बस्दिन यो दुखी ठाउँमा, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वृन्दावन धामैमा, मलाई लैजानुस् वृन्दावन धामैमा। हो म त बस्दिन, हो म त बस्दिन, हो म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वृन्दावन धामैमा, मलाई लैजानुस् वृन्दावन धाम। हरि बोल। प्रेम भावको साथमा तालीको सेवा गर्दै नाच्दै गाउँदै आनन्द लिँदै हरि बोल। वृन्दावनमा राधे राधे सधैँ भन्न पाइने, वृन्दावनमा राधे राधे सधैँ भन्न पाइने, राधे राधे जप्न सके प्रभु धाम जाइने। म त बस्दिन, हो म त बस्दिन, हो म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानु। हो म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन।
कस्तो आनन्द,
श्री राधे जय हो।
कस्तो सुन्दर, कस्तो राम्रो। गुरुदेव जय हो, व्यास गुरुदेवको।
जीवनको सार एउटै प्रभु भक्ति गर्ने,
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 राधा कृष्ण नाम लिँदा मुक्ति पनि पाइने। म त बस्दिन, हो म त बस्दिन, हो म त बस्दिन यो दुखी ठाउँमा, मलाई
लैजाउन
म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन
धामैमा।
हरि बोल। ताली बजाउँदै प्रेमसँग सबैले हरि बोल। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन,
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 यी सबैको दर्शन हुने प्यारो वृन्दावन। म त बस्दिन, म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन।
वृन्दावन धामैमा,
म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धाम।
धामैमा।
भक्ति भावको साथमा, प्रेम भावको साथमा सबैले यो मनरूपी हृदयलाई साक्षात् श्रीधाम वृन्दावनमा प्रेमपूर्वक ठाकुर बाँके बिहारी भगवानको चरणमा यो मनलाई लगाउँदै प्रेमसँग सबैले भनौँ राधे राधे।
राधे राधे।
वृन्दावनमा।
कृष्णजीले रस रचे त्यही वृन्दावनमा।
जाउँ सबै दर्शन गर्न आशा राखी मनमा, म त बस्दिन, हो म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन म त बस्दिन यो दुखी
धामैमा। ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा।
म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा। हो म त बस्दिन यो दुखी
ठाउँमा,
मलाई लैजाऊ न वृन्दावन धामैमा, मलाई लैजाऊ न वृन्दावन धामैमा, मलाई लैजाऊ न वृन्दावन। बोल भक्तवत्सल भगवान की
जय जय हो। रामचन्द्र भगवानको, कृष्ण कन्हैया लालको, पशुपति बाबाको, पशुपति बाबाको। कुनै न कुनै किसिमको तनाव नहुनेको छ, कुनै न कुनै किसिमको तनाव नहुनेको छ, केही न केही कुराको अभाव नहुनेको छ। तपाईँ तपाईँलाई मात्र, म मलाई मात्र सोध्छौँ, तपाईँ तपाईँलाई मात्र, म मलाई मात्र सोध्छौँ। भन्नुहोस्, जिन्दगीमा उतार चढाव नहुनेको छ, कुनै न कुनै किसिमको अभाव नहुनेको छ, कुनै न कुनै किसिमको तनाव नहुनेको छ। हो, यस्तै तनावहरू, यस्तै बाधाहरू, यस्तै दुःख, यस्तै आपत्तिहरू अब दूर दूरसम्म हटाउनको लागि मानव सेवा फाउन्डेसनले ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ सभ्य भव्य रूपमा सञ्चालन गरिरहेको छ। अब आफ्नो घरको दुःख, कष्ट, बाधा, अर्चना र भविष्यमा आइपर्ने त्यो दुःख आपत्ति छन् भने ती दूर भएर जाउन् भन्नको लागि यहाँहरूले यस्तो यज्ञमा, यस्तो पूजनमा, यस्तो ठाउँमा यहाँहरूले सेवाभावमा जुट्नु पर्दछ। यहाँहरू कर्ता बनेर स्वयं सेवाभावमा जुट्न सक्नुहुनेछ। सबैलाई म निवेदन गर्दछु, हाम्रो विभिन्न सचिवालयहरू रहेको छ, यहाँहरूले आफ्नो नाम दर्ता गराई आफ्नो पिता